My God, उफ, यो चाहिँ ड्याङ ड्याङ गर्दो रहेछ। हाम्रो एकजना दुईजनाले भिडियो हेर्नुहुन्छ, तर हेर्नै हुन्न कसैले। हेलो गाइज, हामी आजको ओ my God पाँचौँ दिनमा छौँ, 30 दिनको च्यालेन्जको।
हेलो, डे 5।
अनि आज चाहिँ हामी कहाँ जाने अरे, यस्तो घुम्दै घुम्दै नगरपालिकामा हिजो हामीले जिम देखाएको थियौँ है, ओपन जिम।
आज हामी नगरपालिका जाने।
अब हाम्रो लागि चाहिँ ओपन हो कि थाहा भएन, अनि अब आज गएर ट्राई गरौँ, अनि थाहा हुन्छ। अनि त्यस्तै कस्तो भइरहेको छ 5 दिनसम्मको अनुभव तिमीलाई?
खोइ कस्तो भन्नु थाहा छैन है।
हो, 5 दिन आज 3 बजी उठेर झन्डै गयो नि। अलार्म 4 बजीको लगाएको थियो, निन्द्राले 3 बजी नै छोडेछ, अनि 3 बजी उठेर झन्डै लाग्यो।
के छैन लाइट? लाइट छैन
लाइट हुन्छ अब के भन्दा आइहाल्यो। यस्तो छ। हामी चाहिँ ठ्याक्कै यो कहाँ हो, पुरानो सब्जी लाइनमा छौँ।
अहिले। पुरानो सब्जी लाइन।
ठिकै छ। यहाँबाट अब नगरपालिका जाने ट्राई गर्ने। चाहिँ दमकमा भएको शनि मन्दिर है त, शनि भगवान्को मन्दिर पूजा गर्ने। शनि सम्बन्धी केही ग्रह दशाहरू छन् भने यहाँ आएर पूजा गरेर कटाउनु होला।
वडा कार्यालय,
आधारभूत स्वास्थ्य केन्द्र
वडा कार्यालय पनि होला होइन?
हो र, थाहा छैन मलाई वडा कार्यालय चाहिँ। जे होस् दमक 6को वडा आधारभूत स्वास्थ्य केन्द्र चाहिँ
कार्यपालिका कार्यालय, दमक नगरपालिका कार्यपालिका कार्यालय।
खै जे होस्, आधारभूत स्वास्थ्य केन्द्र पनि त्यहीँ राखेको रहेछ। सरकारी भवन हो, तपाईँ हाम्रो भवन है त्यो चाहिँ। यसो बेला बेला आएर बस्दै गर्नुहोस्।
राम्रो छ, राम्रो। यसो भने चिसो छ क्या? छ
बेलुकै उ हुँदो रहेछ क्या,
के?
के भन्छ, बेलुका चाहिँ गर्मी गर्मी, बिहान चाहिँ फेरि एकदम हो। दाइ पनि हिँड्नु मर्निङ वाक स्कुटीमा दुईजना जोडी, हामी जस्तै हुँदो रहेछ। हामी हिँड्दै दाइहरू स्कुटीमा होइन, यतिको चाहिँ चाहियो है साथी हो जी होइन,
छिटो स्कुटर चाहियो हामीलाई नि।
हामीलाई नि स्कुटी चाहियो। हामी यसरी पैदल यात्रा मर्निङ वाक जाँदैछौँ 30 डे च्यालेन्ज दिएर। दाइहरू भर्खर स्कुटीमा जानुभएको, यिनलाई पनि स्कुटी चाहियो अरे।
अनि हो त,
30 दिन पुगुन्जेलसम्म त यहाँ त कारहरू कुद्लान् होइन, अनि यिनलाई कार चाहियो होला, ट्रक कुद्लान्, ट्रक चाहियो होला तिमीलाई।
अनि अपग्रेड हुनु परेन, ट्रक चाहिँदैन।
के थाहा अब कुदेको देखेपछि चाहियो चाहियो भन्ने हो कि तिमीले, के भयो तिम्रो थाहा हुन्छ हामीलाई।
ट्रक
तिम्रो स्कुटी देखे स्कुटी चाहिन थाल्यो तिमीलाई, बाइक देखे बाइक चाहियो होला, कार देखे कार चाहियो होला। मर्निङ वाक पनि त्यस्तैमा हिँड्छौ? ए अँ ए अँ
अपग्रेड चाहिएन। कति यो दुई खुट्टालाई दुःख दिनु।
ए अँ। आज चाहिँ हामीसँग नयाँ मेम्बर पनि हुनुहुन्छ है गाइजहरू, यहाँ सँगसँगै हिँडिरहनु भएको छ अघिदेखि होइन। हेलो कालु सर, के छ?
ठिक छ सर, ठिक छ भन्छु।
यो त हाम्रो थर्ड मेम्बर, हाम्रो के भन्छ यो 30 डे च्यालेन्जको पाँचौँ दिनमा भेटिएको थर्ड मेम्बर है गाइज।
ए
नगरपालिकामा हिजो ओपन जिम देखाएको थियौँ, त्यहाँसम्म एकछिन ए आइहाल्छ नगरपालिका त नि है।
आयो त नि।
ए हामी त एकदम छिटो आएछौँ त, के हो छोटो बाटो आइएछ नि मिस, हिँडाइ नै भएन अब त्यहाँ सकेर एकछिन हिँड्नुपर्छ फेरि।
ल
तर्सिने गरी पुग्छ त होइन।
हो। त्यस्तो स्वागतमा बस्नुभएको जस्तो गरेर बस्नुभएको सर त। स्वागत नै करोगे हमारा होला।
लु।
कता कता ल मिसको चाहिँ जिम सुरु भइसकेको छ।
ल है, कता सुरु हो यो? ठोकिन्छ
एउटा एउटा गर्ने हो नि त मिस, के गर्नुभएको?
यस्तो
ल ठोक्यो होइन नै, खुट्टा पाले पालो
अनि पालैपिलो त अनि ठोकिन्छ नि त।
खै। ए यो त बिग्रेछ नि त गाइस, चलाउनु चलाउनु।
अस्ति ड्याङडुङले होला नि त।
ओ my God, उफ यो चाहिँ ड्याङ ड्याङ गर्दो रहेछ। अर्को गर्नुहोस् ल।
अँ, गर्दैन तपाईँ।
गाइस जेन्जीहरूले यो पनि बिगार्दै गयो कहाँ खोइ त, अब एकपट्टि मात्रै भयो भने यता खोइ के हो यो, के हामीलाई नआएको हो गाइस भनिदिनु पऱ्यो। एउटा चाहिँ भन्नु केही छैन राम्रो, एउटै केही छैन ऊ छैन।
अड्क्यो त नि।
ओहो गाइस, साइकलको त बस्ने नै भाँच्दैछ, पेडल नै भाँच्दैछ नि त, साइकलको झन् पाइएन है। अब किन यहाँ अलिकति खाएको हो।
अँ।
छैन रहेछ के हो यो जिन्दगी, ह्यान्ड पावर त पुरै जिरो बनाइसकेको छ।
गर्दैछ।
ल गाइस, हामी आज नगरपालिकाको यो ओपन जिममा आयौँ, मजा आयो। लास्टै धेरै भइसकेछ यो एक्सर्साइज नगरेको, लास्टै गाह्रो फिल पो बनाएको थियो तर मतलब हुन्छ नि पुलअपमा त झन् साह्रो लास्टै कमजोर भइसकिएछ। बाँकी चाहिँ भोलिदेखि रेगुलर गरेपछि ब्यालेन्समा आइहाल्छ दुई चार दिनमा। ल म र जेन्जी हो, तिमीहरूलाई डढाएर हेर नगरपालिका। नगरपालिका डढेछ। के के त भाइ, के अरे जिम गर्ने नि भाँचिसकेको रहेछ नि त यहाँ त। अनि अब कहाँ जानु मिस हिँड्न? यसो गरौँ न, तिमीलाई ड्युटी होइन, रुममा जाउँ, तिमी आराम गर, म नमुना मार्केट जान्छु। आज हाम्रो मिसको स्कुलमा चाहिँ मङ्गलबार मङ्गलबार ड्युटी हुन्छ होइन, अनि अलिक छिटो स्कुल जाने, बच्चाहरूलाई अलिक बढी केयर गर्नुपर्ने, ड्युटी गर्नुपर्छ अरे। अनि मिसलाई आज अलिकति छिटो छुट्टी, अनि म चाहिँ एकछिन फेरि त्यहाँ नमुना मार्गमा गएर एकछिन रनिङ एक्सर्साइजहरू गरेर आउँछु। अब त्यो चाहिँ भिडियो खिचिदिने मान्छे हुँदैन गाइस, आफै एक्लै ल, तपाईँहरूले हेर्नै पाउनुहुन्न, पछि देखाउँला। हिजो पनि गएको थिएँ म नि, हिजो पनि एकछिन कुदेर आएको। यस्तो छ, हामी नगरपालिकाको एक्सर्साइजहरू देखाइहाल्यौँ तपाईँहरूलाई।
तपाईँहरू पनि दमक नगरपालिका आसपास हुन्छ भने आउनुहोस्, तर निकैवटा बिग्रिसकेको रहेछ, त्यो मर्मत गर्नुपर्ने जरुरी भइसकेको रहेछ होइन। अनि बाँकी चाहिँ बिहान बिहान हिँड्दै गर्नुहोस्, स्वस्थ रहँदै गर्नुहोस्, मस्त रहँदै गर्नुहोस्। आज हाम्रो मिस बोल्नुभएको छैन खासै, किन हो? बोल्नुहोस् मिस केही।
व्यस्त रहनुहोस्, धन्यवाद।
यति हो बोलेको चाहिँ कस्तो खालको बोलाइ हो यो?
अनि मस्त भएपछि व्यस्त हुनु परेन।
ओहो
गाडीहरू कुद्न थालिहाले होइन। हाम्रो फोटो खिचेको अहिले भर्खर क्या।
लु के हो गाइज, के अरे सडक बत्तीले नि फोटो खिच्छ त हामी चाहिँ
लु के हो, मर्निङ वाक गएका अरे, क्यामेरा तेर्स्याएर हिँडेका छन् भनेर।
फोटो खिचिदिएको।
को त्यो, को तिमीहरू भनेर होला नि त।
यस्तै छ बिहान बिहानको जिन्दगानीमा मर्निङ वाक हिँड्दाखेरि स्वस्थ रहन्छ भनेर हिँड्न थाल्यो गाइस। अनि तपाईँहरू पनि हेर्नुहुन्छ यो भिडियो भने चाहिँ थाल्नुहोस् है, बिहान बिहान हिँड्न कतै बाटोमा भेट पो भइहाल्छ होइन। आउनुहोस् हिँड्नुहोस्, बाटोमा भिडियो हेर्नुभएको छ भने चाहिँ बाटोमा यसो आएको बेलामा ल मैले भिडियो हेरेको थिएँ भनेर यसो गफ गर्नुपर्छ है होइन। तर हेर्नै हुन्न कसैले
ठिक छ त, पछि हामी नै हेर्नुपर्छ बुढेसकालमा।
होइन। पछि बुढेसकालमा हामीले ओ my God 30 डेको च्यालेन्ज गरेको थियो भनेर हेर्नुपर्छ है। हिजोको यार कस्तो थियो, बिहान अपलोड गरेको भिडियो बेलुका मात्रै पब्लिस भयो नि।
यो र
बिहान अपलोड गरेको थिएँ क्या, एडिट गरिसकेर 8 बजीतिरै भएर त प्राइभेट भएर पो भएछ पोस्ट।
ए
अनि बेलुकाखेरि फेसबुकमा नै सेयर गर्नु पऱ्यो भनेर हेरेको होइन, भरे त छैन च्यानलमा त देखाउँदै देखाउँदैन थियो। अनि भरे युट्युब स्टुडियोमा गएर हेर्दा त भरे त प्राइभेटै भइरहेको रहेछ।
ए
अर्को अपलोड गरिसकेपछि थाहा भएको त्यो पनि, अर्को अपलोड गर्न थालेपछि थाहा भएको, अनि क्यान्सल गरेर त्यसैलाई पब्लिक गरेको।
ओ त्यस्तो हुन्छ कहिलेकाहीँ।
यस्तो छ गाइस। गाइस यो चाहिँ प्रथम भाँडा पसल लेखेको छ, तपाईँहरूलाई पढ्न सक्नुहुन्न होला, उल्टो छ होइन।
हेर्नु हेर्नु।
यो प्रथम भाँडा पसलमा चाहिँ सबै खालका भाँडाकुँडा पाइन्छ है गाइस। किचनका लागि तपाईँलाई चाहिएका स्टिलका प्लास्टिकका के के भाँडाकुँडा चाहिन्छ सबै कुरा पाइन्छ, आएर लिनु होला। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने ठ्याक्कै यो राधाकृष्ण मन्दिरदेखि त्यही सेन्टर भनौँ न, लोकेसन हेर्न यहाँ वरिपरि देखाइन्छु। यो दुईवटा पोल छ यहाँ, अनि ठ्याक्कै यो चोकैमा, ठ्याक्कै चौबाटोको बाट थोरै फाल्गुना चोकतिर जाने बाटोमा छ ल, आएर किन्नु होला तपाईँहरूले। अब यो के अरे प्रथम भाँडा पसलकै दाइले हेर्नु हो भने चाहिँ खुसी हुनु होला। हाम्रो एकजना दुईजनाले भिडियो हेर्नुहुन्छ, त्यो उहाँहरूले हेर्दा पनि तपाईँहरूको यतै एकजना आएर किनिदिनु भयो भने मार्केटिङ त हो नि त होइन। यस्तो छ। अब चाहिँ म यिनलाई रुम छेउमा लगेर छोडिदिन्छु अनि म एक्लै जान्छु। एकछिन एक्सर्साइजको कोटा पुरा भएको छैन मेरो चाहिँ, यिनको चाहिँ पुरा भइसक्यो बिचरा सानी छिन्, झन् धेरै हिँडेर झन् धेरै एक्सर्साइजले घट्छन् कि भन्ने पिर। अनि म चाहिँ अलिक ठुलो छु होइन, अनि म चाहिँ हल्का ब्यालेन्स पाउन खोज्दैछु क्या यिनीसँग मिल्नलाई, जोडी त मिल्नु पऱ्यो नि त होइन त, के के हो होइन, के हो के हो, ए खै होइन भन्छन्, के हो थाहा भएन है गाइज।
होइन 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 होइन।
ल यस्तै हो, हामी आइपुग्यौँ। अब हामीले राख्यौँ, यिनीसँग त छुट्ने बेला भयो मेरो।
बाई।
यिनलाई पनि बाई बाई, तपाईँहरूलाई पनि बाई बाई।